चाहिँ नमिल्ने भनेको छ है। कन्टेन्ट चाहिँ अब त्यही सोसाइटीमै
नेताहरूलाई चाहिँ मनै पर्दैन। बाबुराम भट्टराईलाई मैले चाहिँ नि के अरे त्यो के यस्तो चाहिँ नि झुर नेता भन्दाखेरि बिचमा रिसाएर नेताजीले मलाई झुर भन्यो यसले भनेर चाहिँ नि भन्नुभयो कि।
म भारी पर्न चाहिँ चाहन्न, तर केटाहरूले नै भारी हुन्छ कि भन्ने डराइरहेछन् केटाहरू। अब त्यही हो, मेरो तर्फबाट चाहिँ म फेरि एकदमै हलुको बन्न चाहन्छु। ल के हो रिमाजी हुनुहुन्छ त त्यहाँ?
होइन, 81मा रिमा चाहिँ हिजो 81 जोडिनु भएको।
आफ्नो जिम्मेवारी सञ्चालन गरेको हुनाले अहिले विषयवस्तुका लागि यहाँलाई प्रश्नका लागि मैले उत्तर यही दिएँ। Thank you.
Thank you.
र यो लास्ट एउटा यो हाम्रो अहिलेको नयाँ युवाहरूलाई, पछाडिको युवाहरूलाई, अब हुन त 10-15 वर्ष भइसक्यो सुबोधजीले गरेको, अब त वृद्ध भइसक्नु भयो होला यदि यो यहाँको पाएकोमा।
युवाहरूलाई सोधौँ न,
प्रभातजीलाई अनि हाम्रो सङ्गाली छिटोलाई, गौडेल सरलाई, हजुरहरूलाई कति एक्साइटेड हुनुहुन्छ कि अहिलेको लागि दाइ वसुली गर्नलाई, होइन?
गौडेल सरलाई।
बाहिर बाहिर पनि धेरै सो देखिसकेका छौँ, अनि के भन्नुहुन्छ थोरै सुनौँ।
सुतेरै बोल्यो नि त, आँखा त पर्दैन, बसेरै ठिक छ।
प्रश्नको लागि धन्यवाद सरलाई। हजुर, सम्झाएको छु। हामीभन्दा धेरै अग्रज दिग्गज बुवा अङ्कलहरूले भनिसक्नु भएको छ धेरै कुराहरू त। यो लामो समयदेखि चल्दै आएको, वर्षौँदेखि चल्दै आइरहेको गाईजात्रा हामीले सामाजिक विषयवस्तु, राजनीतिक विषयवस्तुहरू समेटेर वर्षभरि घटेका घटनालाई चाहिँ एउटा हाँसोको रूपमा रूपान्तरण गर्ने प्रयास वर्षौँदेखि भइरहेकोमा केही वर्षदेखि म पनि यो टिममा हुन पाउँदा म आफै धेरै नै खुसी छु। गत वर्ष पनि हामीले काठमाडौँभित्र र काठमाडौँ बाहिर पनि गर्ने अवसर पायौँ, जसले गर्दा धेरै दर्शकहरूमा पुग्न पाइयो, प्रतिक्रिया पनि धेरै राम्रो आएको छ। यो पटक पनि हाम्रो धेरै अग्रजहरू हुनुहुन्छ र केही नयाँ पनि छौँ। हामी मिलेर यो पटकको गाईजात्रा पनि भव्य पार्ने दौरानमै छौँ। भदौ 2 गतेदेखि 7 गतेसम्म प्रज्ञा प्रतिष्ठान कमलादीमा गाईजात्रा हुँदैछ। यहाँको पनि उपस्थिति र यो हामीले बोलिरहेका चिजहरू यहाँले जति टाढासम्म पुर्याउन सक्नुहुन्छ त्यति नै हामी पनि सफल, तपाईँहरू पनि सफल भन्दै सकियो।
एकछिन, सीताजीलाई पनि क्वेसन गरौँ न है।
उहाँले बोलिसक्नु भएको छैन।
ए, मैले पनि बोल्नुपर्छ।
सीता, ए उहाँले बोल्नु भएको।
नमस्कार सबैजनालाई। अब के भन्ने, मेरो कुरो त्यस्तै हो, किनभने मैले भनिरहेको कुराहरू भनिरहनु पर्ने कुरा नै छैन जस्तो लाग्छ, किनभने अग्रज दाईहरूले बोलिसक्नु भएको छ। 45 वर्ष काम गरिरहनु भएको भनेको मेरो सिङ्गो उमेर भन्दा पनि जेठो जेठो समय चाहिँ उहाँको करियर छ। अनि उहाँहरू मूर्धन्य व्यक्तित्वहरूको अगाडि मैले धेरै बोलिरहनु पर्छ जस्तो लाग्दैन। गत साल मैले महावीर पुनको एउटा क्यारिकेचर गरेँ, जसलाई धेरै नै रुचाइदिनु भएको थियो दर्शकले। र ब्रान्ड वर्कसँग मैले विगत केही समयदेखि चाहिँ डिजिटल गाईजात्रा पनि गर्ने मौका पाएको थिएँ। त्यसैको सिलसिलामा लास्ट टाइम पनि मैले महावीर पुनको चाहिँ एउटा क्यारेक्टर गरेको थिएँ। यसपालि दाइले अघि भनिहाल्नुभयो, एउटा उद्घोष गरिसक्नुभयो, त्यो क्यारेक्टर पनि लिएर आउनेछु। आशा छ तपाईँहरूलाई ह्याप्पी नै बनाउने कोसिस हुनेछ। हामी कमेडीले कोसिस मात्रै गर्ने रहेछौँ, कस्तो हुन्छ भन्ने कुरो त फिडब्याक चाहिँ थाहा नै नहुने रहेछ, डर पनि लाग्ने हुन्छ। काफी एक्साइटेड छौँ अनि अलिकति नर्भस पनि छौँ हामी, त्यही हो कुरो। Thank you so much.
Sita न्यौपानेलाई पनि एउटा प्रश्न गरिहालौँ है। तपाईँको हामीले कमेडीहरू हेर्दाखेरि, सोसियल मिडिया पनि हेर्दाखेरि चाहिँ तपाईँले एकदमै राम्रो हुन्छ नि, विशेष गरी चाहिँ सोसाइटीको ऐनालाई चाहिँ झल्काइरहनु भएको हुन्छ होइन। योपालि चाहिँ के देख्न पाइन्छ होला तपाईँको प्रस्तुतिमा, त्यो पनि सुनाउनु न।
देखाउन चाहिँ नमिल्ने भनेको छ है। कन्टेन्ट चाहिँ अब त्यही सोसाइटीमै हामीलाई ठिक नलागेका कुराहरू, त्यो कुरा चाहिँ नगरेको भए हुन्थ्यो, यो कुरा गर्दाखेरि चाहिँ असर पर्छ, हामीले आफू अवेरनेसकै कुराहरूलाई चाहिँ समेटेर एउटा छोटो मिठो 10 मिनटको एउटा पर्फर्मेन्स बनाएको छु। हजुरहरू सबैजना आइदिनु होला हेर्नलाई। हँसाउने नसके पनि अवेरनेसको काम चाहिँ म गर्नेछु भन्ने चाहिँ बाचा रह्यो।
ओके, सो पहिला पहिला हामीले गाईजात्रा हेर्दाखेरि चाहिँ केटालाई नै धेरै जस्तो केटी पनि बनाइरहेको धेरै परिप्रेक्ष्यहरू पनि देखिएको छ होइन।
धन्यवाद। हजुर,
तपाईँ आफै चाहिँ हुन्छ नि फिमेल भएर चाहिँ मेल डोमिनेट भइरहेको हुन्छ नि गाई जात्रामै पनि हुन्छ नि, कतिको भारी पर्न सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
म भारी पर्न चाहिँ चाहन्न, तर केटाहरूले नै भारी हुन्छ कि भन्ने डराइरहेछन् केटाहरू। अब त्यही हो, मेरो तर्फबाट चाहिँ म फेरि एकदमै हलुको बन्न चाहन्छु।
त्यही हो मेरो कुरा चाहिँ।
Okay, thank you.
ल
जस्तै यो जस्तो बोर्डमा देखिने मात्रै कलाकार हेर्न सक्छौँ कि हामीले अरू थप कलाकार पनि हेर्न चाहन्छौँ?
सरी, मैले बुझिनँ।
जस्तै यो पछाडि जुन 81को गाई जात्राको फ्लेक्समा जुन देखिन्छ कलाकारहरू, त्यति मात्रै हुनुहुन्छ कि अरू पनि हेर्न सक्छौँ हामीले त्यो कार्यक्रममा?
यहाँ मध्ये कोही छुट्दैन, कोही दोहोरिँदैन।
त्योभन्दा एक्स्ट्रा आउने सम्भावना के छ?
एक्स्ट्रा चाहिँ अब रिमाजी हुनुहुन्छ नि यहाँ?
छ। ए रिमाजी हुनुहुन्छ?
जस्तै
के हो, रिमाजी हुनुहुन्छ त त्यहाँ?
होइन, 81मा रिमाजी हिजो 81 जोडिनु भएको हो के?
अर्को कुरा के हो भने पहिला पहिला चाहिँ यो किन सेन्सर हुन्थ्यो, जस्तै हाम्रो शैलेन्द्र दाइकै कुरा गरौँ होइन, त्यो सेन्सर भएर उहाँले प्रस्तुति देखाउन चाहनु भएको थिएन एउटा प्रोग्राममा, यसपालि त्यही भएर नेता नल्याउनु भएको कि भन्ने यहाँ शङ्का भयो कि के हो खास चाहिँ कुरो?
त्यो गाईजात्रा नभएर त्यो अर्को कार्यक्रम थियो है, त्यो अर्को जात्रा थियो, त्यो अर्को संस्थानले गरेको थियो।
हजुर हजुर, त्यही हजुर हजुर।
गाई जात्रामा चाहिँ नि पहिला पहिला सेन्सर अब सरकारी तौरबाट हुन्थ्यो प्रज्ञा भवनमा, त्यो चाहिँ नि 2045 सालसम्म, 45 सालसम्मको अग्रपन्थीको म अलिकति इतिहास भनिदिन्छु है। अब 45 सालसम्मको अग्रपन्थीको चाहिँ दर्शक चाहिँ नि राजा रानी, दोस्रो पङ्क्तिमा प्राइम मिनिस्टरहरू हुन्थ्यो, तेस्रो पङ्क्तिमा भूतपूर्व प्रधानमन्त्रीहरू हुन्थ्यो। त्यो दर्शकलाई हामीले 37 सालदेखि 45 सालसम्म मैले देखाएको। 2038 सालमा विश्वेश्वर प्रसाद कोइराला भूपू प्रधानमन्त्रीको नाताले बस्नुभएको थियो। मदन दाई र हरिदाईको चाहिँ नि यमलोक भन्ने प्रदर्शन थियो। अनि पछि चाहिँ नि उहाँले राष्ट्रपुकार भन्ने पत्रिकामा गाई जात्रामा बिपीको स्वर क्यान्सरले सुकिसकेको थियो, गाई जात्रामा कलाकारहरूले देखाएको चिजले हामीलाई राम्रो गर्छ भनेर भन्नुभएछ। त्यसपछि पत्रकारहरूले, तपाईँहरू जस्तै पत्रकारहरूले के सोधेछ भने गाई जात्रामा त्यो चिजले तपाईँलाई राम्रो गर्छ भन्न बहुदललाई फाइदा, बहुदल र निर्दलको चुनाव हुँदै थियो, बहुदललाई राम्रो गर्छ भन्न तपाईँले किन नभन्नु भएको भन्दाखेरि बिपीले मैले बहुदलको पक्ष लिएँ भने भोलि त्यो गाई जात्रा बन्द गरिदिन्छ अञ्चलाधीशले भनेर त्यसरी जवाब दिनुभएको थियो। त्यो चाहिँ बाकायदा रेकर्ड गरेर त्यो चाहिँ नि हामीले गाई जात्राको सोपछि बाहिर उहाँहरू टुँडी खेलको भाषण अगाडि नै त्यो सुनाउने गरिन्थ्यो कि, किनभने त्यो कसरी जोगिनु भयो भने आफ्नो सपोर्टरहरू त्यहाँ कार्यक्रम हुँदाखेरि उहाँ खुसी हुनुभयो। अब त्यो मलाई समर्थन गरेछ भने यसले बहुदललाई फाइदा चाहिँ गर्छ भने भोलिपल्ट बन्द गरिदिन्छ अञ्चलाधीशले। त्यसले गर्दा उहाँले चाहिँ कार्यक्रम पनि होस्, त्यसलाई चाहिँ नि बिस्तारै किसिमको समर्थन पनि होस् भन्ने किसिमले भन्नुहुन्थ्यो। र अहिले पछिको कुरा तपाईँले गर्नुभएको चाहिँ सेन्सर नेताहरूले गरेर सेन्सर भन्ने कुरो चाहिँ त्यो संस्थागत रूपले उहाँहरूले कसरी देउसी खेल्न जानुभयो, के माग्न जानुभयो, कसो गर्न जानुभयो, उहाँहरूलाई चित्त नबुझ्यो। कतिपय नेताहरू एकदम मनोजीले भन्नुभएको जस्तै एकदम मन पराएर मलाई चाहिँ मेरो विषयमा के छ, मेरो बारेमा के छ, मलाई कमल ओलीले फोन गर्नुहुन्छ, सिमखडाजी यसपालि मेरो लाइन के के छ भनेर फोन गर्नुहुन्छ है। त्यस्तो किसिमको नेताहरूले अब कलाकारहरूले त्यस्तो सोच्छन्। भुवन दाईले फोन गर्नुहुन्छ, यसपालि हामीलाई के छ त भन्नुहुन्छ, छैन भने आउँदैन फेरि है। ऋषि धमालले फोन गर्नुहुन्छ, यसपालि के छ मेरो चाहिँ भनेर गरिदिनुहुन्छ है। यस्तो यस्तो चाहिँ तपाईँहरूले त्यो परेको कारण चाहिँ त्यो हो कि हामीले उहाँहरू अतिथिहरूलाई पनि खुसी बनाउनु पनि भनिरहेको हुन्छ कतिपय कुरा। कतिपय नेताहरूलाई चाहिँ मनै पर्दैन। बाबुराम भट्टराईलाई मैले चाहिँ नि के अरे त्यो के यस्तो चाहिँ नि झुर नेता भन्दाखेरि बिचमा रिसाएर नेताजीले मलाई झुर भन्यो यसले भनेर चाहिँ नि भन्नुभयो कि। त्यसले गर्दाखेरि सबै कुरोलाई सबैलाई मनपर्छ भन्ने कुरो छैन। मन पराउनेले चाहिँ एकदम इन्ट्रेस्ट लिएर लिनुहुन्छ, मन नपराउनेले त्यसो गर्नुहुन्छ। हाम्रो सेन्सरमा चाहिँ के भन्नु नि, हामी हो हाम्रो मोहनजीले भन्नुभएको जस्तै हामी स्वयं सेन्सर गर्छौँ। पहिला पञ्चायती बेलामा राजनीतिक व्यङ्ग्य गर्न पाइन्न थियो, सामाजिक गर्न पाइन्थ्यो। अहिले सामाजिकमा हामी सजग हुन्छौँ। पहिला हामीले चाहिँ नि फलानु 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 एकै ठाउँमा मिस्नु, यसो गरेपछि रक्सी झिक्नु, यसरी घिच्नु भन्ने हुन्थ्यो नि। त्यो चिजहरू चाहिँ हाम्रो पहिला पञ्चायती बेलाको चाहिँ त्योमा जात जाति यस्तो धर्म संस्कृतिहरूलाई चाहिँ भ्डाङ भुडुङ पर्थ्यो। अहिले धर्म संस्कृति जात जाति अब लिङ्ग वर्ग वर्णपट्टि जोगिएर राजनीतिपट्टि हामी बढी ढल्किएको कारण त्यो हो। त्यसले गर्दा सेन्सर हामी आफै गर्छौँ। अब जाँदा जाँदै एउटा रमाइलो कुरा चाहिँ म के भन्न चाहन्छु भने यो गाई जात्राको न्युज राम्रोसँग जाओस् भनेर म यहाँहरूलाई अनुरोध गर्दै, अघि मञ्चबाट मनोजजीले मलाई भिनाजु भन्नुभयो, उहाँहरूलाई भान्जा भन्नुभयो, भान्जाहरू पनि दङ्ग पर्नु भएको छ। यो धेरै पहिलादेखि चलेको कुरो। किरण केसी हामी सबैलाई भिनाजु भन्नुहुन्थ्यो। अनि सबैको अगाडि गाई जात्रा कार्यक्रम भइरहेको थियो प्रज्ञा भवनमा, त्यहाँ क्यान्टिन छेउमा भिनाजु भनेपछि किरण केसीले साल दिएर ए मलाई यो त मेरो साल हो नि, यसले मेरो भिनाजु भन्छ, हामी सबैलाई नमस्ते गरेर हिँड्छ भनेर भन्नुभयो। अनि त्यहाँबाट मैले मनोजजीलाई सबैलाई भिनाजु भन्नुहुन्छ, मलाई नि भिनाजु भन्नुहुन्छ। अनि मलाई चाहिँ नि शङ्का लाग्यो। शङ्का लाग्दा पर गएर चाहिँ नि बिस्कुट बाँडिरहनु भएको छ कुकुर्नीहरूलाई। अनि के गर्नुभयो मनोजजी भने दिदीहरूलाई बिस्कुट खुवाएको अरे भन्नुहुन्छ है। त्यो हो नि। त्यसपछि मैले उहाँलाई आएर मलाई भिनाजु भन्न पाउनुहोस् भनेपछि उहाँले एउटा प्रमाण गर्नुभयो, मेरो भाउजू उहाँको दाईको छोरी हो, गजुरेलको छोरी हो, ल माया कसम खाएर भन्न लाउँछु, म चाहिँ ओरिजिनल भिनाजु हो, अरू जो त्यस्तो भिनाजु होला।
हो होइन, उहाँ ओरिजिनल हो।
भान्जा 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 भान्जीलाई पनि गाह्रो पऱ्यो त त्यो हिसाबले त भान्जा भान्जी।
धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई, यहाँ आइदिनु भयो, यहाँ पालिदिनु भयो र आयोजकको तर्फबाट।